त कसलाई प्रधान न्यायाधीश? अब पालो त सपना प्रधान मल्लको भन्छन्, उहाँलाई एमालेको ट्याग पनि लाग्छ। तपाईँ कसलाई बनाउँदै हुनुहुन्छ? रासपाले कसलाई बनाउँदै हुनुहुन्छ प्रधान न्यायाधीश?
रासोपाले एकदम स्वतन्त्र,
पार्टीका मान्छेले बनाउँदैन,
पार्टीको मान्छेलाई बनाउँदैन, एकदमै स्वतन्त्र हैन। न्यायालयलाई हामीले स्वतन्त्र बनाउने भनेको छौँ नि, त्यो स्वतन्त्र बनाउनको लागि जनताले हामीलाई अधिकार दिएको थियो हैन, हाम्रो पार्टीलाई। अहिले त्यसकै आडमा हामीले यो अहिले विधि बसाल्यौँ। अब तपाईँको न्यायालयमा स्वतन्त्र व्यक्ति आउँछ, जसले अन्याय गरेको छ त्यसलाई समातेर न्यायालयले दण्डित गर्छ, जसलाई अन्याय परेको थियो त्यसले न्याय पाउँछ। त्यसले गर्दाखेरिमा अब आउने न्यायाधीश हैन, प्रधान न्यायाधीश स्वतन्त्रबाट आउँछ, कुनै दलको ट्याग लागिने छैन साहिलजी, प्रश्न कुरा छ।
ए स्वतन्त्र व्यक्ति आउँछ, स्वतन्त्र पार्टीको आउँदैन।
स्वतन्त्र पार्टीको होइन, स्वतन्त्र व्यक्ति आउँछ। तपाईँको सबै जनतालाई न्याय दिने तरिकाले अबको प्रधान न्यायाधीश अब आउने कुरोमा चाहिँ अब हामीले सूचना पाएका छौँ, हामीले तपाईँको बुझिरहेका छौँ, जनताले बुझिरहेको छ। त्यसले गर्दाखेरिमा अब न्यायालयलाई शुद्धिकरण गर्ने हैन, स्वतन्त्र बनाउने कुरोमा अब यो सरकार प्रष्ट रूपमा अहिले अगाडि बढिरहेको छ साहिलजी।
अब जसरी अब अख्तियारको पनि प्रमुख नियुक्ति गर्नु पर्ला होइन, विभिन्न निकायहरूमा नियुक्ति गर्दाखेरि अब त्यसो भए स्वतन्त्र आउँछ,
स्वतन्त्र आउँछ। अब हिजो आउँदैन, पार्टीको झोले, पार्टीको कार्यकर्ता र आफ्नो लागि प्रोटेक्ट गर्ने जुन थियो नि एउटा चलन, त्यसको ब्रेक थ्रो भएको छ साहिलजी।
पार्टीको दलको झोले चाहिँ आउँदैन। सागर सर नमस्कार,
नमस्कार साहिलजी, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै
अब यो सरकारको रफ्तार, सरकारको काम के छ, कतातिर अगाडि बढिरहेको छ?
सरकारको रफ्तार अहिले जनतालाई एउटा सरकारले गर्नुपर्ने, सरकारले जुन आफ्नो दायित्व, आफ्नो सरकारको कर्तव्य हैन, जुन सरकारले गर्नुपर्ने भूमिका, राज्यलाई चाहिँ जनतालाई चाहिँ राज्य छ भन्ने कुरो महसुस गराउने कुरा, त्यतातिर चाहिँ अहिले सरकार लम्किरहेको अवस्था छ, त्यतातिर चाहिँ सरकार केन्द्रित भइरहेको अवस्था छ साहिलजी।
अनि सरकार तानाशाह भयो, तानाशाही प्रवृत्ति देखाउन थाल्यो, विपक्षीहरूलाई थुन्न थाल्यो, बिना कामको झमेलामा फसाउन थाल्यो होइन। गरिब र दिनदुखीहरूको त यो सरकारै होइन भन्ने किसिमको भाष्य छ नि, के हो यो? तपाईँहरू गरिब मारा हो?
त्यो चाहिँ तपाईँको हिजो राजनीति गर्ने नेताहरूले जनतालाई दबाएर राखेको थियो। आज त्यो दबाएर राखेको व्यक्तिहरू चाहिँ छायामा पर्न थालिसकेपछि, जनताले चाहिँ उहाँहरूलाई निस्तेज गर्न थालिसकेपछि अलिकति भए पनि हामी सास रहन्छ कि भनेर एउटा तपाईँको हार मानसिकताको पराकाष्ठ जनतालाई भुलभुलियामा पार्न सकिन्छ कि भनेर जुन उहाँहरूको अतिरञ्जित गरेर एउटा मिडिया टाइल गरेको हो साहिलजी। कसैले पनि यहाँ जनतालाई अहिलेको सरकारले तानाशाहीको रूपमा हेरेको पनि छैन, व्यवहार गरेको नि छैन हैन। अहिले तपाईँको यति सहज बनाएर चाहिँ यो राज्य सञ्चालन भइरहेको छ। त्यसको परिणाम अलि अलि पछि फेरि जनताले मात्रै होइन, अहिले जसले जुन विषय बोलिरहेको छ उहाँहरूले चाहिँ तपाईँको भोलिको दिन ओहो हामीले गलत बोलेछौँ, साँच्चीकै अहिलेको सरकारले राम्रो काम गरेको रहेछ भन्ने दिन चाहिँ आउँदैछ साहिल।
अनि गगन थापाले भन्नुभयो प्रश्न रूपमा, तपाईँहरू चाहिँ गरिबको उठीबास लाउने, गरिबको घर भत्काउने, डोजर हान्ने यस्तो प्रवृत्ति देखाउनु भयो। नयाँ भनेको पुरानाभन्दा पनि खत्तम रहेछन् भन्ने किसिमको आयो कि गगन थापाबाट।
अब त्यो डोजर हानेको विषयलाई चाहिँ उहाँहरूले त्यो मिडिया टाइल गरेको हो साहिलजी।
अनि गगन थापा जतिको मान्छेले मिडिया ट्रायल गर्छ,
अहिले गगन थापाज्यू अब हिजोको 30औँ वर्ष राजनीति गरेर चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा भोट ब्याङ्क बनाएर होइन तपाईँको समस्या समाधान गर्छु भन्ने अगाडिचोटिको चुनावमा पनि त्यही भन्ने, उनीहरूको एजेन्डै त्यही हुने, तपाईँहरू सुकुम्बासीलाई हामी लाल पूर्जा बाँड्छौँ भनेर चाहिँ तपाईँको भन्ने अनि आफ्नो पार्टीलाई आफ्नो साथीहरूलाई जिताउने उहाँहरूको एउटा त्यो राजनीति गर्ने एउटा मेलो थियो, एउटा व्यवसाय थियो। त्यो अन्त्य भएको छ। त्यो अन्त्य भएपछि उहाँले भन्नु स्वाभाविक हो होइन।
ए छटपटी हो त्यसो भए।
अब एकदमै उहाँ यस्तो छटपट्याइमा हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ जुन भाष्य निर्माण गर्न खोज्नु भएको छ, उहाँ राजनीति गर्ने व्यक्तित्व हो र साहिलजी? यदि हो भने आज अव्यवस्थित बसोबासलाई जुन भूमिहीन सुकुम्बासीलाई राज्यले चाहिँ एउटा समस्या छ, यो समस्यालाई समाधान गर्ने भनेर चाहिँ राज्य लागिरहेछ होइन। लागिरहँदाखेरिमा चाहिँ तपाईँको पुरै नहुँदाखेरिमा अहिले भर्खरै तपाईँको सुरुवात गरेको छ। त्यो सुरुवात गर्दै गर्दाखेरिमा चाहिँ उहाँको जुन विरोध छ, यो विरोध चाहिँ तपाईँको हार मानसिकता उहाँहरूको भोट ब्याङ्क चाहिँ अब भत्केको अवस्था छ। त्यो भोट ब्याङ्क भत्केको अवस्थामा चाहिँ अब छटपटिनु स्वाभाविक हो साहिलजी।
अब तपाईँहरूले यसो भनिरहँदाखेरि गगन थापाले अर्को महत्त्वपूर्ण विषय के भन्नुभयो भने संवैधानिक निकाय अब छन् नि, प्रधान न्यायाधीश नियुक्ति, अख्तियार नियुक्ति, त्यहाँ चाहिँ आफ्ना मान्छेहरू पोस्नका लागि रासपाले त्यो किसिमको अहिले अध्यादेश जारी गर्यो, बाध्य गर्यो राष्ट्रपतिलाई पेली पेली ठेली ठेली अध्यादेश जारी गरायो। सरकार चाहिँ तानाशाही बन्दैछ, रासपा चाहिँ तानाशाही बन्दैछ भन्दैछन् के।
अब यो भन्नु उहाँको स्वाभाविक हो, किनभने उहाँहरूले हिजो कार्यकर्ता भर्ती केन्द्र बनाएको थियो विभिन्न ठाउँमा, होइन? नेपालको जनतालाई चाहिँ सुविधा दिने, जनताको पक्षमा काम गर्ने, न्यायालय लगायत विभिन्न ठाउँमा चाहिँ एउटा राजनीति नियुक्ति थियो नि। यो त अहिले रासोपाले भत्काइदिँदाखेरिमा उहाँहरूको विषयमा अब तपाईँको उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ प्रोटेक्ट गर्ने कुरामा होइन नभइसकेपछि अब यति भन्नु त स्वाभाविक हो साहिलजी, होइन? तर जनताले बुझ्नुपर्ने कुरा के हो भने अब यति भन्दै गर्दाखेरिमा कानुन सम्मत थियो कि थिएन, अहिलेको संविधान सम्मत थियो कि थिएन, पहिलो विषय यो संविधान सम्मत थियो, होइन? दोस्रो विषय साँच्चीकै यो देशमा उहाँहरूले चलाएको सिस्टममा यो देश विकास भएको थियो नि। रासोपा भन्ने पार्टी होइन जन्मिन्थ्यो त, जन्मिने थिएन नि। रासोपा भन्ने पार्टी जनताले किन जन्मायो भन्दाखेरिमा अहिलेको सरकारले न्यायालयमा पनि उनीहरूकै कार्यकर्ता भर्ती केन्द्र बनायो, अब विभिन्न तपाईँको आयोगहरूमा नि उनीहरूकै कार्यकर्ता भर्ती केन्द्र बनायो, होइन? तपाईँको विभिन्न तपाईँको के अरे फ्याक्ट्रीहरूमा पनि युनियन गठन गरेर उनीहरूकै कार्यकर्ताको भर्ती केन्द्र बनायो। अब स्कुल कलेजहरूमा पनि उनीहरूकै सङ्गठन बनाएर चाहिँ कार्यकर्तालाई भर्ती केन्द्र बनायो। त्यो गर्दाखेरिमा चाहिँ उहाँहरूको दादागिरी, होइन, उहाँहरूको चाहिँ तपाईँको जुन थियो नि एउटा, होइन, शासक अहिले बालेन शाहलाई अहिलेको सरकारलाई एउटा अर्कै रूपले उहाँले परिभाषित गरिरहनु भएको छ नि, त्यसको तानाशाही डबल टेबल चौबर पचबर चाहिँ तानाशाही उहाँहरूले गरिरहनु भएको थियो। उहाँहरूको तानाशाही अन्त्य भएको छ। अब जनताको पक्षमा लोकतन्त्रको विधि, होइन, सम्बद्ध अहिले काम गर्दाखेरिमा उहाँहरूलाई छटपट छटपट भएको छ। अब अहिले जति सिट आएको छ फेरि शून्य हुँदैछ। शून्य हुँदाखेरिमा चाहिँ उहाँहरू छटपटिनु स्वाभाविक हो सायद।
अब जस्तै आज मात्रै अब अहिले एकैछिनमा संवैधानिक निकायको बैठक बस्दैछ होइन, आज नियुक्ति हुन्छ होला सायद प्रधान न्यायाधीश नियुक्तिको विषय। अब के हुन्छ त, कसलाई प्रधान न्यायाधीश? अब पालो त सपना प्रधान मल्लको भन्छन्, उहाँलाई एमालेको ट्याग पनि लाग्छ। तपाईँ कसलाई बनाउँदै हुनुहुन्छ? रासपाले कसलाई बनाउँदै हुनुहुन्छ प्रधान न्यायाधीश?
रासोपाले एकदम स्वतन्त्र,
पार्टीका मान्छेले बनाउँदैन,
पार्टीको मान्छेलाई बनाउँदैन, एकदमै स्वतन्त्र, होइन? न्यायालयलाई हामीले स्वतन्त्र बनाउने भनेको छौँ नि, त्यो स्वतन्त्र बनाउनुको लागि जनताले हामीलाई अधिकार दिएको थियो, होइन, हाम्रो पार्टीलाई। अहिले त्यसकै आडमा हामीले यो अहिले विधि बसाल्यौँ। अब तपाईँको न्यायालयमा स्वतन्त्र व्यक्ति आउँछ, जसले अन्याय गरेको छ त्यसलाई समातेर न्यायालयले दण्डित गर्छ, जसलाई अन्याय परेको थियो त्यसले न्याय पाउँछ। त्यसले गर्दाखेरिमा अब आउने न्यायाधीश, होइन, प्रधान न्यायाधीश स्वतन्त्रबाट आउँछ, कुनै दलको ट्याग लागिने छैन साहिलजी, प्रष्ट कुरा छ।
ए स्वतन्त्र व्यक्ति आउँछ, स्वतन्त्र पार्टीको आउँदैन।
स्वतन्त्र पार्टीको होइन, स्वतन्त्र व्यक्ति आउँछ। तपाईँको सबै जनतालाई न्याय दिने तरिकाले अबको प्रधान न्यायाधीश अब आउने कुरोमा चाहिँ अब हामीले सूचना पाएका छौँ, हामीले तपाईँको बुझिरहेका छौँ, जनताले बुझिरहेको छ। त्यसले गर्दाखेरिमा अब न्यायालयलाई शुद्धिकरण गर्ने, होइन, स्वतन्त्र बनाउने कुरोमा अब यो सरकार प्रष्ट रूपमा अहिले अगाडि बढिरहेको छ। सायद
अब जसरी अब अख्तियारको पनि प्रमुख नियुक्ति गर्नु पर्ला होइन, विभिन्न निकायहरूमा नियुक्ति गर्दाखेरि अब त्यसो भए स्वतन्त्र आउँछ,
स्वतन्त्र आउँछ। अब हिजो आउँदैन, पार्टीको झोले, पार्टीको कार्यकर्ता र आफ्नो लागि प्रोटेक्ट गर्ने जुन थियो नि एउटा चलन, त्यसको ब्रेक थ्रो भएको छ साहिलजी।
पार्टीको दलको झोले चाहिँ आउँदैन। अब जसरी अहिले पछिल्लो समय तपाईँलाई थाहा छ अर्को विषय पनि सडकसम्म पुग्यो, सुदन गुरुङ गृहमन्त्रीज्यू चाहिँ एकदम एक्सन ओरिएन्टेड मान्छे, जे बोल्ने ट्याक्कै गरिहाल्ने, स्टाटसमा गिन्ती गरिराख्नु भएको थियो, आफू पनि पर्नुभयो त्यो गिन्तीमा, ठ्याक्कै उहाँ हट्नु भएको छ। उहाँको के छ, छानबिन समिति कहिले बन्छ र उहाँ कहिले गृहमन्त्रीमा फेरि आउँदै हुनुहुन्छ?
अब राज्यले, अहिलेको सरकारले एउटा नजिर पनि स्थापित गर्नुपर्ने अवस्था छ, होइन? त्यो विषयमा उहाँलाई अहिले तपाईँको उहाँले आफैले आफ्नो नैतिकताको आधारमा राजीनामा दिएर म माथि छानबिन होस् भनेर बस्नुभएको छ।
तपाईँको सायद उहाँको विषयमा छिटोभन्दा छिटो एउटा न्यायिक समिति गठन गरेर होइन, उहाँको विषयमा चाहिँ छानबिन गरेर उहाँलाई दोषी भए कारबाही गर्ने, निर्दोष भए चाहिँ तपाईँलाई उहाँलाई चाहिँ क्लिन चिट दिएर होइन फेरि फर्काउने, फेरि एउटा नजिर पनि स्थापित हुनु पऱ्यो नि त। तपाईँको विरोध आउने साथै पदबाट राजीनामा दिइहाल्न पर्ने, त्यसलाई निलम्बन गरिहाल्न पर्ने होइन। अहिलेको सोसल मिडियाहरूलाई पनि अब तपाईँको सोसल मिडियामा आउने साथै मन नपर्ने साथै मान्छेलाई चाहिँ तपाईँको विषयवस्तु राख्ने साथै होइन त्यो आउने कुराहरू छ। यसलाई चाहिँ तपाईँको भोलिको दिनमा जोसुकै भए तापनि होइन एउटा नजिर त स्थापित गर्नुपर्ने छ। अब मलाई लाग्छ सुदन गुरुङ होइन, अहिलेको हाम्रो मान्य सुदन गुरुङज्यू जेनजीको आन्दोलनको लिडरसिप पनि गर्नुभएको थियो। अहिले पछिल्लो समय जुन तरिकाले जुन रफ्तारले काम गरिरहनु भएको थियो, उहाँ सायद फेरि पनि फर्किनुहुन्छ होला जस्तो मलाई लागेको छ। सायद
त्यसो गृहमन्त्रीमा सुदन गुरुङ आउने सम्भावना बलियो छ।
बलियो छ यो फेरि पनि
रवि र बालेनले चाहन्छन् कि चाहँदैनन् सुदन गुरुङलाई भन्ने हो कि गृह मन्त्रालयमा?
होइन। अब उहाँहरूले चाहने भन्दा पनि होइन एउटा कानुनी राज्यमा होइन एउटा नजिर पनि स्थापित गर्नुपर्ने छ। त्यसले गर्दाखेरिमा दोष लाग्ने साथै केही समय होइन, अब सोसल मिडिया अहिले अलि समाज अलि अराजक छ होइन, अहिले यतातिर ठुल्ठुला दल चाहिँ ढलेको अवस्थामा होइन विरोधहरू आउनु स्वाभाविक हो। त्यसलाई पनि उहाँको नैतिकताको आधारमा उहाँले म माथि छानबिन गरोस् भनेर एउटा नजिर स्थापना गर्नको लागि उहाँले जुन तरिकाले उहाँमाथि उहाँले राजीनामा दिनुभएको छ, टाँसिरहनु भएको छैन, म पदलोभी होइन भनेर चाहिँ जुन एउटा देखाउनु खोज्नु भएको छ, त्यसलाई पनि केही समय वेट गरेर होइन उहाँलाई फर्काउनुहुन्छ जस्तो मलाई लागेको छ सायद चाहिँ।
अब तपाईँका नेताहरूमाथि अहिले विभिन्न किसिमका, तपाईँहरू हिजो अरूलाई प्रश्न उठाउनुहुन्थ्यो, तपाईँका नेताहरूमाथि उठेका छन्। जगदीश खरेलमाथि 30 अर्ब घोटाला, स्मार्ट र एनसिएलको समायोजनमा घोटाला गरेको भन्ने आरोप पनि लागेको छ। त्यसै गरी तपाईँहरू सुकुम्बासी भन्नुहुन्थ्यो, अन्य नेताहरूमाथि पनि। तपाईँका नेता वास्तविक तपाईँकै सांसदहरू पो सुकुम्बासी रहेछन् त।
अब यस्तो छ साहिलजी, हामी यही समाजबाट आएका छौँ होइन। यो समाज तपाईँको हामी बाहिरबाट आएको त होइन। यो समाजभित्र हिजो कसले के गर्यो कसो गर्यो होइन, त्यो हाम्रै मान्छे भयो नि। अब चाहिँ अब छोडिन्न होइन। उहाँहरूले कतिसम्म सजाय पाउनुपर्ने, उहाँहरूलाई के कारबाही हुने, उहाँहरूमाथि लागेको दोष आरोप पुष्टि भयो भने पुष्टि त हुनु पऱ्यो नि फेरि होइन, त्यो पुष्टि चाहिँ हुनु पऱ्यो। पुष्टि
तर आरोप त अहिले भटाभट लागिरहेछ है।
आउँछ, त्यो स्वाभाविक हो, तपाईँको विरोध त आउँछ।
के हो जगदीश खरेलको विषयमा के हो तपाईँको धारणा?
तर अब उहाँको विषयमा अब अहिले मिडियामा मात्रै थाहा पाएको मैले, तपाईँको मिडियामा अहिले आउँदाखेरिमा थाहा पाएको हो होइन। मैले त अब यसो
सामाजिक सञ्जालमा हेर्नु त उहाँको त चरित्र हत्या हुने गरी विभिन्न किसिमका न्युजहरू आइरहेछन्।
विभिन्न कुरा टिका टिप्पणीहरू त आइरहेछ, मैले पनि अलिअलि त हेरेको छु। तर विशेष गरेर अहिले तपाईँले भन्नुभएको विषय मलाई आधिकारिक उहाँको विषयमा अध्ययन गरेको छुइनँ होइन। उहाँको विषयमा अनुसन्धान होला, उहाँको विषयमा साँच्चीकै हो भने त राज्यले त तपाईँको केही न केही त उ गर्ला, त्यसपछि थाहा भइहाल्छ नि
फेरि तपाईँको नेता जगदीश खरेलले भन्नुभएको छ म साइबर ब्युरोमा उजुरी दिन्छु पनि भन्नुभएको छ, चरित्र हत्या
हो त। अब उहाँलाई लागेको विषयहरू छ जुन आइरहेछ होइन, त्यो विषय त उहाँले अब पहिला त उहाँले स्पष्टीकरण दिने कुराहरू हुन्छन्, त्यसपछि राज्यले अब त्यो हेर्ने कुराहरू हुन्छन्, अब होइन छानबिन गर्ने कुराहरू विभिन्न हुन्छन्।
छानबिन गर्ने होइन।
अब प्रश्न उठाउँदै गर्दाखेरिमा प्रश्न उठ्ने साथै होइन अब यो कुराहरूलाई चाहिँ मैले अहिले केही भन्ने पक्षमा छुइनँ सायद।
अनि तपाईँका नेताहरूको जस्तै सुकुम्बासीकै कुरा गर्दा अहिले सबै सुकुम्बासी बस्तीमा डोजर लाउनु भयो, जब आफ्ना नेताहरू पर्न थाले, ठुल्ठुला बङ्गलाहरू आफ्ना नेताका भत्किन थाले, ठ्याक्कै रोक्यो भनेर राजसभामाथि आरोप लागिरहेछ। के हो ठ्याक्कै भनिदिनुहोस् त।
अब यो विषयमा चाहिँ मैले भन्नुपर्दाखेरिमा हाम्रो अब यो विषयमा तपाईँको सामाजिक सञ्जालमा के आयो होइन, मैले उहाँको व्यक्तिगत रूपमा उहाँलाई चिनजान पनि छैन होइन।
तपाईँका सांसदहरू केपी खनालको विशेष तपाईँहरूलाई थाहा छ।
अब बाहिर अब भर्खर भर्खर हाम्रो अब राजसभाभित्र चाहिँ विभिन्न पार्टीहरूबाट होइन, यही एमाले काङ्ग्रेस यही समाजबाट त हो, यही समाजबाट आउनुभएको छ। अब आउँदै गर्दाखेरिमा यो आरोपहरू निस्किँदै गर्दाखेरिमा यो सत्य तथ्य कुरो त फेरि छानबिन हुन्छ। हेर्नुहोस्, छानबिन हुँदाखेरिमा उहाँले त्यसो गर्नुभएको छ भने या गर्नुभएको छैन भने होइन, यो विषयमा आइसकेपछि बोलाउँला सायद चाहिँ।
त्यसो भए थाहा छैन तपाईँहरूलाई जानकारी छैन।
यो विषयमा थाहा भएन। अहिले चाहिँ तपाईँको
त्यसो भए कारबाही राजसभाको नेता भयो भने हुन्छ कि हुँदैन भोलि?
विशेष गरेर तपाईँको जुन अहिले जति एक चरण यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भनेर सरकारले जुन तरिकाको एक्सन लियो, अब यो एक्सनबाट चाहिँ जति अब छ यसलाई पहिला छानबिन गर्ने, यसलाई व्यवस्थापन गर्ने, त्यसपछि फेरि अरू ठाउँमा प्रोसेसहरू गर्ने होइन भन्ने कुरो चाहिँ मैले यदि आधिकारिक रूपमा थाहा पाएको हो, तर ठ्याक्कै यो भन्ने विषयमा चाहिँ अहिले म कन्फर्म छुइनँ साहिलजी।
अब अरू के छ त? अरू विषय पनि छन् होइन, सरकारले पर्यटनको विषयमा के गर्छ, विदेशमा बस्ने नेपालीको हकमा के गर्छ भन्ने किसिमको पनि आम जनचासो छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा पनि बताइदिनुहोस्।
अब देशलाई तपाईँको यो हामीले भाषण गरेर चुनाव जितेर होइन जनतालाई हिजो मत माग्न जाँदाखेरिमा विभिन्न विषयहरूमा रासोपाले तपाईँको जनतासँग एग्रिमेन्ट गरेको छ, एग्रिमेन्ट पेपर छ होइन। एग्रिमेन्ट पेपर हुँदै गर्दाखेरिमा तपाईँको टुरिज्मलाई चाहिँ एउटा विश्वमा चाहिँ तपाईँको नेपाल चाहिँ घुम्न लायक देश हो है, यो चाहिँ तपाईँको एउटा धार्मिक हिसाबले पनि यस्तो देश हो कि तपाईँको चारवटा ग्रन्थ जन्मिएको देशमा होइन तपाईँहरू चाहिँ घुम्न आउनुहोस्, यहाँको संस्कार संस्कृति धर्म होइन, यहाँ यो तपोभूमि चाहिँ यस्तो खालको छ भन्ने विषयमा चाहिँ हिजो जुन तरिकाले रासोपाले चाहिँ एउटा आफ्नो घोषणापत्र, चुनावी घोषणापत्रमा राखेको विषय थियो। अब यसलाई चाहिँ हामीले अहिले विशेष गरेर यो देशलाई अरू केही गर्न पर्दैन क्या साहिलजी, टुरिज्मलाई तपाईँको राम्रोसँग व्यवस्थित तरिकाले टुरिज्म भित्राउने हो भने पशुपतिनाथ र बौद्धनाथलाई जुन ढङ्गले चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा तपाईँको विभिन्न सार्वजनिक जग्गाहरू छ त्यसलाई चाहिँ राम्रोसँग म्यानेजमेन्ट गरेर त्यहाँ बाटोलाई चाहिँ तपाईँको व्यवस्थित तरिकाले हिँड्दै हिँड्दै माथि तपाईँको बौद्धनाथसम्म जाने, बौद्धनाथबाट पशुपति दर्शन गर्ने होइन, त्यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले हामीले गर्न सक्यौँ या गऱ्यौँ भने, अथवा अहिले योजना पनि बन्दैछ, त्यो योजना अन्तर्गत अब यो अहिले सुकुम्बासी अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्ने क्रममा त्यो अव्यवस्थित बसोबासहरूलाई घटाएको छ। त्यसरी चाहिँ तपाईँको राम्रोसँग व्यवस्थित गऱ्यो भने नेपाल तपाईँको एक नम्बरमा घुम्न लायक देशहरूमध्येमा एक नम्बरमा पर्नेवाला छ। त्यसपछि यो देशमा तपाईँको हेर्नुहोस् अहिले जुन पनि बेरोजगार छ, बेरोजगारको समस्या, जुन अर्थतन्त्रको कुरो छ होइन, त्यसलाई चाहिँ तपाईँको यसले ठुलो टेवा पुग्ने मैले विश्वास लिएको छु साहिलजी। अहिले यो देशमा बुद्ध भगवान चाहिँ जन्मेको भूमि हो, तपोभूमि हो यो होइन। बुद्ध चाहिँ यो देशको छोरा हो। यो बुद्धलाई चाहिँ तपाईँको हामीले साँच्चीकै विश्वमा प्रमोट गर्न सक्यौँ होइन, त्यो सक्ने तरिकाले होइन हामीले काम गर्न खोज्दैछौँ। यदि त्यो गर्न सकेको खण्डमा यो देशमा लाखौँ करोडौँ टुरिज्महरू भित्रिने, टुरिस्टहरू भित्रिने हामीले पाएका छौँ। त्यो भित्राउन सक्यौँ भने साहिलजी यो देश त हेर्नु स्वर्ग जस्तो हुन्छ साहिलजी।
अब अन्तिममा केही भन्न बाँकी छुटाएका कुराहरू केही छन् भने बताइदिनुहोस्।
अब तपाईँको पछिल्लो समय जुन राजनीतिक घटनाहरू आएको छ, जनताले विभिन्न विषयहरूमा कुरा उठाइरहेको छ होइन। अब त्यो मध्येमा विशेष गरेर अहिले महँगी भएको छ। अब महँगी हुनुको मुख्य कारण भनेको अहिले जुन तरिकाको विश्व राजनीतिमा अहिले लडाइँ चलिरहेको छ होइन, अन्तर्राष्ट्रिय सेक्टरमा जुन देशमा यो तेज देशमा चाहिँ तेल आउने कुरो हो। अब तेल आउने कुरोमा चाहिँ हाम्रो देशमा तेलको जुन उत्खनन गर्नुपर्ने अवस्था छ त्यो गर्नको लागि चाहिँ अहिले हामी अलिक पछि परेका छौँ। हिजोको राजनीतिक दलहरूले चाहिँ तपाईँको त्यो हाम्रो तेल खानीलाई चाहिँ बन्देज गरेर राखेको अवस्था थियो, त्यो चाहिँ उत्खनन हुन सकेको थियो भने अहिले समस्या आउँथेन। अब तेल चाहिँ तपाईँको विदेशबाट चाहिँ आउँदाखेरिमा नेपालमा जुन महँगी भएको छ त्यहीँबाट विभिन्न विषयहरूमा चाहिँ अब तपाईँको हरेक कुरामा चाहिँ महँगी भएको अवस्था छ। त्यसलाई चाहिँ जनतालाई केही समय धैर्य गरेर बस्नको लागि म सबै जनताहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र तपाईँ हामी निराश हुने होइन, अब उत्पादनमा जोडौँ, हामीले के गर्न सक्छौँ त्यो गर्नेतिर हामी लागौँ। त्यसो गर्दाखेरिमा चाहिँ यो देश समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि चाहिँ तपाईँ हाम्रो ठुलो भूमिका हुने हुँदाखेरिमा सबैजना एकजुट भएर अगाडि बढ्न पर्ने दिन आएको छ साहिलजी।
हस्, thank you so much Sagar sir.
हस् त, धन्यवाद साहिलजी।